नमस्ते, धेरैजनाले सोध्नु भएको थियो कि मेरो खकारमा रगत देखिन्छ, यो क्यान्सरको लक्षण हो कि के हो डाक्टर साहब भनेर सोधिराख्नु भएको थियो। र खकारमा रगत देखिनु भनेको यो सामान्य रुगाखोकीदेखि लिएर क्यान्सरसम्म लागेको हुनसक्छ। तपाईँको खकारमा यदि रगत देखियो भने घाँटी अथवा नाकमा सानो चोटपटक लाग्यो भने त्यहाँबाट रगत बगेर त्यो रगत चाहिँ यदि थुकसँग मिसियो र त्यो थुकसँग चाहिँ यदि खकारको रूपमा बाहिर आयो भने त्यहाँ पनि खकारमा रगत देखिन सक्छ। र यदि तपाईँको सास फेर्ने नली अथवा फोक्सोमा अथवा घाँटीमा सङ्क्रमण भएको छ भने त्यहाँ पनि त्यहाँको रक्तनलीहरू अलिकति फुलेको हुन्छ, त्यो फुलेको रक्तनलीबाट चाहिँ रगत बग्न सक्छ र त्यो रगत चाहिँ खकारमा देखिन सक्छ। तपाईँलाई निमोनिया बढ्दै गएमा, जस्तै हामीले सुन्दै गरेको निमोनिया बढ्दै गएमा पनि त्यसले के गर्न सक्छ, खकारमा रगत देखिन सक्छ। त्यसै गरेर यदि तपाईँलाई चाहिँ टिबी भएको छ अथवा क्षयरोग भएको छ भने पनि तपाईँको खकारमा रगत देखिन सक्छ। तपाईँलाई चाहिँ क्षयरोग अथवा टिबी रोग लागेको छ भने तपाईँलाई लामो समयसम्म खोकी लाग्ने, त्यसै गरेर तपाईँलाई चाहिँ ज्वरो आउने, त्यसपछि रातिमा चाहिँ पसिना आउने, त्यसपछि गएर तपाईँलाई चाहिँ अलिकति तौल पनि घटेको अनुभव हुने, त्यस्तो समस्या हुनसक्छ। र यसै सँगसँगै तपाईँलाई सामान्य एलर्जी छ अथवा लामो समयसम्म खोकी लागिरहेको छ भने त्यसले पनि खकारमा रगत आउन सक्छ। त्यसका साथसाथै यदि तपाईँले चाहिँ लामो समयसम्म धुम्रपान गर्नुहुन्छ अथवा प्रदूषणको कारणले पनि कसै कसैको खकारमा चाहिँ रगत देखिन सक्छ। यो त सबै सामान्य कुराहरू भयो। र यसका अलावा चाहिँ तपाईँको फोक्सोमा चाहिँ यदि क्यान्सर लागेको छ भने पनि तपाईँको खकारमा रगत देखिन सक्छ। र फोक्सोको क्यान्सर लाग्यो भने तपाईँको तौल चाहिँ असामान्य रूपमा चाहिँ एकदमै कम हुँदै जान्छ। त्यसका अलावा चाहिँ तपाईँलाई खान मन नलाग्ने, रुचि नलाग्ने हुनसक्छ। त्यसै गरेर यो फोक्सोको चाहिँ रक्तनलीहरू हुन्छ, त्यो रक्तनलीहरू जसलाई चाहिँ हामीले फुट्यो भने पनि तपाईँको खकारमा रगत देखिन सक्छ। कस्तो अवस्थामा चाहिँ तपाईँले डाक्टरलाई भेट्नु पर्यो भन्दाखेरि तपाईँलाई चाहिँ बारम्बार रगत आइरहेको छ, त्यसै गरेर त्यो रगतको मात्रा चाहिँ 1 चम्चा 2 चम्चाभन्दा धेरै आइरहेको छ भने, त्यसै गरेर तपाईँलाई चाहिँ 2 हप्ताभन्दा धेरै चाहिँ लगातार खोकी लागिरहेको भने पनि डाक्टरलाई भेट्नुपर्ने हुन्छ। त्यसै गरेर तपाईँको शरीरको तौल चाहिँ असामान्य रूपमा घट्दै गएको तपाईँले महसुस गर्नुभएको छ भने पनि तपाईँले डाक्टरलाई भेट्नुपर्ने हुन्छ। त्यसै गरेर तपाईँलाई चाहिँ यदि ज्वरो आउने, त्यसै गरेर रातिमा चाहिँ पसिना आउने, तपाईँको तौल घट्दै गयो, लगातार खोकी लाग्दै गयो भने पनि तपाईँले डाक्टरलाई भेट्नुपर्ने हुनसक्छ। र यसका अलावा चाहिँ तपाईँलाई चाहिँ पहिला नै क्षयरोग लागिसकेको छ, तपाईँले चाहिँ पहिला एकदमै धेरै धुम्रपान गरिरहनु भएको छ र तपाईँलाई चाहिँ पहिल्यैदेखि नै फोक्सोको कुनै रोगहरू छ भने पनि तपाईँले चाहिँ तुरुन्तै आफ्नो डाक्टर साहबलाई भेट्न सक्नुहुन्छ र आफ्नो नजिकको जुनसुकै डाक्टर साहबलाई भेटेर पनि एकचोटि परामर्श लिएर आफ्नो यो रोगबाट चाहिँ ढुक्क भएर बस्नुहोला। र यदि तपाईँसँग अरू कुनै गुनासो छन् भने चाहिँ डाक्टर पवन भुसाललाई सोध्न पनि सक्नुहुन्छ। धन्यवाद।